हेलो नमस्कार, यहाँहरू सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। म विराज राई एक्सेप्ट। आज म तपाईँहरूको बिचमा फेरि टप 10 सेइङहरूलाई यानि कि उत्कृष्ट 10 भनाइहरूलाई अपडेट गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र निश्चय नै तपाईँहरूलाई केही कुरा यसले मोटिभेसनल यानि कि प्रेरणा दिनेछ अथवा तपाईँलाई इन्सपायरिङ गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। सुरु गरौँ एकदमै छिटो छरितो तरिकाले। फर्स्ट वान रहेको छ, Not all storm come to disturb your life, some come to clear your path. यसले चाहिँ के भन्छ भने सबै आँधीबेरीहरू चाहिँ के भन्छ तपाईँलाई डिस्टर्ब गर्न होइन, अथवा तपाईँलाई हताश निराश बनाउन, तपाईँको घरको छाना उडाउन या तपाईँलाई सधैँ विनाश गर्न मात्रै आउँदैन भन्छ क्या। कुनै कुनै आँधीबेरी चाहिँ यस्तो आउँछ अरे कि जुन कुराले चाहिँ तपाईँको बाटोलाई क्लियर गरिदिन्छ अरे क्या, होइन। भन्नुको मतलब चाहिँ होइन, सधैँ चुनौतीहरू हाम्रो खराबीको लागि मात्रै आउँदैन। इभन शत्रुले सधैँ हाम्रो विनाशको लागि मात्रै हाम्रो विरुद्ध आइराखेको हुँदैन। हामी झन् राम्रो बलियो र मजबुत भएर जाउँ भनेर नै शत्रुले बरु हाम्रो लागि अझै चेतनाको ढोकाहरू पनि खोलिरहेको हुन्छ। मैले यो कुरा भने त्यही कारणले गर्दाखेरि nothing is worse for positive people, होइन, कुनै पनि कुरा चाहिँ खराब हुँदैन कि सकारात्मक व्यक्तिहरूको लागि, यति भन्न चाहन्छु। अर्को रहेको छ, when you kneel down to God he stand up for you, and when he stand up for you no one can stand against you. यसले चाहिँ के भन्छ भने जब तपाईँको घुँडा चाहिँ टेकिनेछ कि परमेश्वरको लागि, तब चाहिँ परमेश्वर तपाईँको लागि उठ्नुहुनेछ र जब परमेश्वर तपाईँको पक्षमा उठ्नुहुन्छ तपाईँको विरुद्धमा चाहिँ कोही पनि उठ्न सक्दैन भन्छ यो भनाइले। सो अभियसली पनि जब तपाईँको सफलताको लागि, तपाईँ सफलताको लागि अझ यसलाई नर्मल तरिकाले बुझ्ने हो भने होइन, यो एउटा स्पिरिचुअली कुरा त भइ नै हाल्यो, अझै यसलाई बेसिकली बुझ्ने हो भने जब तपाईँ राम्रो कुरा गर्नको लागि अगाडि बढ्नुहुन्छ, नराम्रो कुरा जुन जुन अब्सट्याकलहरू हुन्छ नि, अवरोध गर्ने कुराहरू, त्यो केही पनि हुँदैन, आफै हट्छ क्या साइड, होइन। हावा आएपछि पात आफै उड्नु थाल्छ हो, उज्यालो बलेपछि अँध्यारो आफै भाग्छ। भनौँ भने के के हो के के होइन, समय भएपछि आफै चाहिँ नि अँध्यारो हुन्छ, समय भएपछि आफै उज्यालो हुन्छ। That's all. Okay, so अर्को रहेको छ, your mind is not a trash can to keep anger, hatred and jealously, but it is treasure box to keep love, happiness and sweet memories. यसले चाहिँ के भन्छ भने तपाईँको माइन्ड छ नि, तपाईँको मन या तपाईँको मस्तिष्क या तपाईँको हृदय चाहिँ फोहोर राख्ने एउटा टोकरी होइन भन्छ, जहाँ चाहिँ रिस, डाहा, घृणा, त्यो ईर्ष्याहरू, विभिन्न नराम्रो कुराहरू राख्ने होइन भन्छ। तर तपाईँको माइन्ड चाहिँ कस्तो भने but it is a treasure box, यो चाहिँ एउटा स्रोत हो क्या राम्रो कुरा राख्ने होइन, एउटा ट्रेजर बक्स। राम्रो ट्रेजर बक्सभित्र चाहिँ जहिले पनि उपचार गर्ने कुराहरू हुन्छ, समाधान गर्ने कुराहरू हुन्छ होइन। त्यहाँ चाहिँ के राख्छ, टु किप लभ होइन, प्रेम राख्नु, माया राख्नु, ह्याप्पिनेस खुसीहरू राख्नु र एकदमै राम्रो यादहरू सङ्घालेर राख्नको लागि अरे हाम्रो हृदय या हाम्रो माइन्ड मन भनेको चाहिँ त्यो सबै कुरा नराम्रो कुराहरू राख्नको लागि होइन भन्छ। अर्को रहेको छ, don't share your weakness with anyone, you never know who is going to use it against you. यसले चाहिँ के भन्छ भने तपाईँको कमजोरीहरूलाई सबैसँग सेयर नगर्नुहोस्, किनभने के थाहा कसले तपाईँको कमजोरीलाई प्रयोग गर्न सक्छ होइन, तपाईँलाई थाहै हुँदैन भन्छ। किनभने हो वास्तवमा कतिले बुझिदिन्छ हाम्रो कमजोरीहरू र सहायता पनि गर्छन् हामीलाई, तर कतिले चाहिँ के गर्छ भने यही हो यसको कमजोरी भनेर हाम्रो विरुद्ध त्यसलाई नै मुद्दा बनाउँछन् पनि मान्छेहरूले होइन। Anyway, keep positive, be strong, म यति भन्न चाहन्छु, तपाईँलाई कुनै कुराले ढाल्न या छल्न सक्दैन होइन। किनभने एउटा नेपालीमा भनेछ, जबसम्म चोरले होइन, चोरले पनि जबसम्म स्वीकार्दैन त्यसले चोर भन्न मिल्दैन रे क्या, जति नै सबुत भए पनि होइन। पुलिसले कुटोस् कि प्रमाण जुटोस् कि, जबसम्म उसले नै मैले गरेको यस I did भनेर जब भन्दैन नि तबसम्म प्रमाणै हुँदैन क्या वास्तवमा। ओके, सो यति भन्न चाहेँ। अर्को रहेको छ, respect is the most important element for personality. It is like an investment, whatever you give to others, it will return you with profit. यसले चाहिँ के भन्छ भने आदर भनेको चाहिँ एकदमै महत्त्वपूर्ण वस्तु या तत्त्व हो भन्छ होइन, अब एउटा व्यक्तिगत जीवनमा। अनि यो चाहिँ के भने it is like a investment, यो चाहिँ लगानी गर्नु जस्तै हो, बिजनेसमा लगानी गर्नु जस्तै, खेतीमा लगानी गर्नु जस्तै, विदेशमा लगानी गर्नु जस्तै, पशु चौपायामा लगानी गर्नु जस्तै, एजुकेसनमा, स्वास्थ्यमा लगानी गर्नु जस्तै हो भन्छ। It will whatever you give to other होइन, जे जति तपाईँले अरूलाई दिनुहुन्छ it will return you with profit, यो चाहिँ फाइदाको साथ तपाईँले नाफाको साथ आउँछ भन्छ होइन। वास्तवमा तपाईँले राम्रो गर्नुभयो भने सबैले राम्रै गरिरहेको हुन्छ तपाईँलाई। तपाईँले एउटालाई राम्रो गर्नुभयो होला, उसले तपाईँलाई नगर्ला, तर अरू कसैबाट अवश्य पनि तपाईँले रेस्पेक्ट पाउनुहुन्छ या सम्मान या सहायता अवश्य पाउनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि दिने हात कहिले रितिँदैन भन्ने एउटा भनाइ पनि छ। अनि हामीले कसैले एक झापड हान्दाखेरि हामी सतर्क भएन भने अर्कोले दुई झापड हान्छ होइन, फाइदै आइरहेको हुन्छ त्यसमा पनि, नकारात्मकले लिने हो भने पनि। त्यसरी नै हामीले कसैलाई मायाले सम्मानले केही कुरा दियौँ भने उसको मन खुसी भएर डबल डबल दिइरहेको, दुईतिर मान्छेहरूबाट हामीले पाइराखेको पनि हुन्छ। It's true. अर्को रहेको छ motivate yourself, don't listen to those people who only see your mistake होइन। आफैले आफैलाई उत्साहित गर्नुहोस्, यो भन्नेले चाहिँ त्यसो भन्छ, आफैले आफैलाई उत्साहित गर्नुहोस्, प्रोत्साहन दिनुहोस् अनि त्यस्ता मान्छेहरूलाई नसुन्नुहोस् जसले चाहिँ सधैँ तपाईँको गल्ती मात्रै हेरिरहेको छ होइन, जसले चाहिँ तपाईँको गल्ती मात्रै देख्छ, ती व्यक्तिहरूलाई नसुन्नुहोस्, तर आफूले आफैलाई सकारात्मक राख्नुहोस् या के भन्छ प्रोत्साहन गर्नुहोस् होइन, आफूलाई हताश नबनाउनुहोस् तर आशामा जिउनुहोस् भन्ने लेसन दिन्छ। अर्को रहेको छ don't feel sad someone reject you होइन, sorry, don't feel sad if someone reject you. People usually reject expensive things and go for the cheap one. यसले चाहिँ के भन्छ भने कसैले तपाईँको स्वीकारलाई, तपाईँको योजनालाई, तपाईँको सुन्दरतालाई होस्, तपाईँको शिक्षालाई होस् या तपाईँको सल्लाहलाई होस् या तपाईँको प्रगतिलाई अथवा तपाईँले गरेको प्रपोजललाई कसैले स्वीकार नगर्दाखेरि तपाईँ दुखित नहुनुहोस्, किनभने मानिसहरूले प्रायःजसो चाहिँ महँगो कुरालाई नै रिजेक्ट गर्छन् अरे क्या, अथवा त्याग गर्छन् या स्वीकार गर्दैनन् र उनीहरू चाहिँ सस्तो मस्तोमा जान्छन् अरे क्या, सस्तो मस्तो कुराहरू किन्छन् अरे। त्यही कारणले गर्दाखेरि you are expensive whenever people don't tell you about your value होइन। तपाईँ एकदमै महँगो र बहुमूल्य हुनुहुन्छ, जबकि तपाईँलाई अरू कसैले पनि तपाईँ चाहिँ यति महान हो नभने पनि you are already expensive and valuable. म यति भन्न चाहन्छु, तपाईँलाई कसैले तपाईँको तारिफ नगर्दा पनि तपाईँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। That's all. अर्को रहेको छ pray until your situation change, miracle happen every day, so never stop believing God and his timing. के भन्छ भने प्रार्थना चाहिँ आफ्नो सिचुएसन, आफ्नो अवस्थाहरू परिवर्तन भएसम्म प्रार्थना गरिराख्नुहोस्। आश्चर्यमा कर्म चाहिँ दिनहुँ हुन्छ होइन, डेली हुन्छ। So never stop believing in God होइन, ईश्वरमा या परमेश्वरमा विश्वास गर्न कहिले नछोड्नुहोस् र उहाँको टाइमिङमा पनि होइन, उहाँको समयलाई पनि तपाईँले विश्वास गर्नुहोस् भन्छ। ओके, अर्को रहेको छ faith is trusting God even when you don't understand his plan. विश्वास भनेको चाहिँ यस्तो कुरा हो कि परमेश्वरलाई विश्वास गरिराख्नु, जबकि तपाईँले परमेश्वरको योजना के हो भनी जान्नुहुन्न तैपनि उहाँलाई विश्वास गरिराख्नु अरे क्या होइन। विश्वास भन्ने कुरा चाहिँ उहाँलाई विश्वास गरिराख्नु नै हो होइन, जबकि उहाँको योजना के छ हामीले नजान्दा पनि उहाँलाई विश्वास गरिराख्छौँ भने that is the faith होइन, विश्वास। ओके, अर्को रहेको छ last one, Ruth Gendler said fear has a large shadow but he himself is small. यसले चाहिँ के भन्छ भने डरको छाया चाहिँ एकदम ठुलो हुन्छ अरे क्या, डरको या त्रासको छाया चाहिँ एकदमै ठुलो हुन्छ अरे, तर वास्तवमा ऊ आफै चाहिँ सानो हुन्छ अरे क्या होइन, सानो, एकदमै सानो। यो चाहिँ टप 10 लास्ट भनाइ थियो होइन। र जहाँ जाँदै म तपाईँलाई भन्न चाहन्छु यो भनाइबाट नै हामीले नम्बर काउन्ट गर्दाखेरि होइन 1 2 3 4 5 6 7 8 9 यो एउटा भनौँ भने अल्फाबेटिक के भयो होइन, नम्बरिङ भयो। तर जिरोको काम चाहिँ 9 पछि मात्रै आउँछ होइन, अथवा 10 पछि आउँछ। तपाईँको 1देखि 9सम्म चाहिँ सिङ्गल अङ्क आयो होइन, तर जब 10 हुन्छ नि फेरि जहाँबाट हामीले सुरु गरेको थियौँ 1, त्यहीँबाट 0 थपेर 10 हुन्छ, त्यस पछाडि फेरि त्यही 1मा 1 थप्दा 11 हुन्छ। सो यहाँ भने जस्तै होइन, जस्तै जिरोको भ्यालु खासै हुँदैन भनिन्छ, तर जिरो बिना त्यसको काम पनि हुँदैन। जिरोले जब चान्स पाउँछ नि ऊ हिरो हुन्छ। एकको पछाडि झुन्डाउने बित्तिकै 10 होइन, अझ एकको पछाडि त्यसलाई 5वटा झुन्डाउने बित्तिकै 1 लाख होइन, त्यस्तो हुन्छ है प्रिय। त्यही कारणले गर्दाखेरि तपाईँ हामी पनि पोटेन्सियल व्यक्ति हो। जब हामी राम्रो ठाउँमा अवसर पाउँछौँ नि हाम्रो पनि भ्यालु बढ्छ। अलरेडी हाम्रो भ्यालु त छँदैछ। सो आजको टप 10 भनाइबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। नयाँ नयाँ गजल, नयाँ नयाँ मोटिभेसनल भिडियो, साथै परमेश्वरको वचनहरू, विभिन्न सकारात्मक कुराहरू सुन्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब सबैले गरिदिनु होला र साथीहरूसँग सेयर पनि गरिदिनु होला। See you on next video. Thank you.